वरदान दिएको मनोकामना भन्दा माथि अनि यो गुफा गोरक्षनाथले तपस्या गरेको। अनि तल कार्यक्रम छ।
हजुर, यसो हामी भेटघाटमा यसो।
ल, त्यहाँ गएर यसो भगवान्लाई शिर उस गर्नु, यो भगवान्लाई सम्झिनु। यहाँ गोरखनाथले तपस्या गर्नुभएको ठाउँ। यहाँ सिद्ध सिद्धहरूले, सिद्ध परमात्माहरूले तपस्या। योगी नरहरिनाथको नाम थाहा छ हजुरलाई? ल, यहाँ योगी नरहरिनाथले 2018 सालमा आएर शिलालेख गरेर जानुभयो। ओम शिव गोरक्षनाथ, योगी नरहरिनाथ, कर्मकाण्डी दुर्गानाथ, तपस्वी रामसिंहनाथ अनि शिल्पकार भीमबहादुर आले मगर। ल, यहाँ सबै तपस्या गरेर तपस्वीहरूले जानुभएको।
एकदम तपोभूमि रहेछ।
तपोभूमि।
शिलामुनि रहेछन्।
गुफा, गोरखनाथको गुफा।
शिलालाई।
यो पैसामा हेर्नु त, श्री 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 गोरखनाथले त हाम्रो त इष्टदेवता त गोरखनाथ।
हो, हुन्।
कुलदेवी भिरकोट देवी। अहिले गोर्खाकाली भनियो नि, भिरकोटबाट आएको।
भिरकोटबाट।
भिरकोटबाट आएको। यहाँ पैसामा श्री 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 गोरखनाथ, श्री श्री भवानी भिरकोट देवी। सबै त्यहीँबाट है। म भिरकोट आउने आउने भनेको है। आमा, ल तपाईँहरू भिरकोटको माथि के कोराङ कुरुङ चराले घुम्छ है। होइन? अनि त्यहाँ तपाईँले चाहिँ
ल हेर्छ र अब उहाँलाई बोलाउन पर्यो हाम्रो कालिकामा।
उहाँ बाबु साहबले लानुभएको के एकचोटि सल्लाहको सवारी नै गराउनु भएको के?
म अब म पुजारी नै हुँ। अनि आलमदेवी, हाम्रो भिरकोट, अब यो गरौँकोट, यी सबै जोडिएका छन्।
भिरकोट देवी त एकदम त्यो त मान्छेको त एकदम महत्त्व स्याङ्जाको सबभन्दा
आलमदेवी हुँदै।
आलम देवी त।
ल ल ल।